नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अतिथि देवो भवको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिलेको वर्तमान परिस्थितिले हामीले अतिथी देवो भव कार्यक्रम अतिथिकै निवासमा पुगेर गर्ने या अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्ने परम्पराबाट टाढा बस्नु परेको छ। कारण हो यो कोरोना महामारी र यसबाट बच्नका लागि हामीले सामाजिक दूरी अपनाउनै पर्दछ र सुरक्षाका अन्य उपायहरू पनि अपनाउनु पर्दछ। त्यसै कारणले पनि आजको श्रृङ्खलामा हामी भर्चुअल माध्यमबाट यानि कि नेट र प्रविधिलाई हामीले अनुसरण गर्नेछौँ र आजको अतिथिमा हामी पोखरावासी हनिफ मियाँसँग कुराकानी गर्छौँ। हनिफ मियाँको छोटो परिचय यहाँहरू समक्ष राख्नुपर्दा एउटा मुस्लिम समुदायका अभियन्ता र यति उदाहरणीय व्यक्तित्व कि उहाँलाई हामी सबैले नमन गर्नुपर्दछ, किनभने हाम्रो बहुभाषिक, बहुधार्मिक र बहुआयामिक प्रतिभा भएका हामीहरू चार जात 36 वर्णको फुलबारीमा जसरी रमेर बसेका छौँ, त्यो फुलबारीमा यदा कदा ठुङ्गा पर्ने गर्छ, काँडाले बिज्ने गर्छ। ती ढुङ्गा काँडा हटाएर एउटा सामाजिक उत्तरदायित्व मात्र होइन, सामाजिक सद्भाव, सर्वधर्म समभावको भावलाई पनि हनिफ मियाँले अनुसरण गर्नुभएको छ। एउटा मुस्लिम समुदायका अभियन्ता जसले रामायणलाई उर्दूमा ट्रान्सलेट गरेर मुस्लिम समुदायमा पुर्याउने अभियानमा लाग्नु भएको छ। जनप्रतिनिधि भएर उहाँले श्रीरामको मन्दिर बनाउनु भयो, भानुभक्तको शालिग बनाउनु भयो। यस्ता कैयौँ उदाहरणहरू छन् हनिफ मियाँको जीवनकालमा। हामीले आजको अतिथि किन पनि उहाँलाई अनुरोध गऱ्यौँ, अनुनय विनय गऱ्यौँ भने तपाईँ हाम्रो चार जात 36 वर्णको यो समुदाय, यो समाजमा एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। तपाईँको त्यो व्यक्तित्वलाई सबैले अनुसरण गर्नुपर्छ र सबैले तपाईँलाई स्मरण गर्नुपर्छ भनेरै हामीले आजको अतिथिको रूपमा हामीले हनिफ मियाँलाई जोड्ने प्रयास गरिरहेका छौँ र उहाँ यतिखेर पोखरामा हुनुहुन्छ, उहाँ पोखरावासी नै हुनुहुन्छ र उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दैछौँ। हनिफ मियाँजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ?
आरामै हजुर, हजुर सबै आरामै।
तपाईँको जुन कार्य छ, तपाईँको व्यक्तित्व छ, त्यो मैले तपाईँलाई चिनेर, तपाईँलाई जानेर, तपाईँलाई बुझेर भन्दा पनि यसो पत्र पत्रिकामा पढेर तपाईँलाई आज अतिथिको रूपमा निम्त्याएँ। म तपाईँबाट धेरै प्रभावित पनि छु। त्यसैले म तपाईँलाई एउटा मुस्लिम समुदायको अभियन्ता र तपाईँ एउटा संस्कृतमा आचार्य गरेको व्यक्तित्व, तपाईँले हाम्रो यो समाजलाई हेर्ने दृष्टिकोणबाट सुरु गर्छु कि तपाईँको नजरमा, तपाईँको दृष्टिकोणमा हाम्रो समाजलाई कसरी औँल्याउनुहुन्छ तपाईँ?
एलबिटीका सम्पूर्ण टिमलाई र यो टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शकहरूलाई म दुई हात जोडेर मनको आँसु, मनको सिन्दुर, मनको सेतो सबैलाई टक्राउँछु, स्वीकार्नुहोस्। मैले एउटा लेख लेखेको थिएँ, भन्ज्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला बुन्ने। मलाई एउटा कुरा अलिकति कस्तो कस्तो लाग्छ भने, म नेपाली हुँ, त्यसपछि मात्र मुस्लिम हुँ। नेपालको धर्म संस्कृति हामी सबै नेपालीहरूको हो, मुस्लिम संस्कृति पनि सबै नेपालीहरूको हो। प्रत्येक जात जातिको जे जति संस्कृति वेशभूषा र जे कुरा संस्कृति छ त्यो सबै नेपालीको हो, त्यो पैतृक सम्पत्ति हो भन्ने मैले बुझेको छु। त्यसैले मैले हेर्दा दृष्टिकोण भनेको मलाई मुस्लिम भनिदिँदा अलिकति कता कता म चाहिँ
तपाईँलाई मुस्लिम भन्दा पनि तपाईँलाई एउटा समग्र नेपालको एउटा नेपाली पुत्र भन्दा गौरव लाग्छ।
होइन, हामी नेपाली सन्तान हो, नेपाली आमाका छोरा हौँ भनिदिए हुन्थ्यो भन्ने लाग्छ।
ल, म एकदम तपाईँको यो कुरासँग सहमत र तपाईँलाई नमन गर्छु यो तपाईँको व्यक्तित्वलाई, तपाईँको यो भनाइलाई। र तपाईँले जुन अभियान सुरु गर्नुभएको छ नि, एउटा एकदम अविस्मरणीय, यो तपाईँको समाजमा पनि तपाईँका समाजका अभियन्ताहरूले आफ्ना दाजुभाइ आफ्ना साथीभाइहरूले सहयोग गरिरहेका छन्। तपाईँ रामायणलाई उर्दूमा लेखेर मुस्लिम समुदायमा वितरण गर्ने जुन अभियानमा लाग्नु भएको छ, यसबारे अलिकति प्रश्न पारिदिनुहोस् न।
यस्तो त मुस्लिम धर्ममा के भन्छ भन्नुहुन्छ भने वर्ल्ड एउटा घर हो, वर्ल्डमा भएका जति मनुष्य छन्, मनुष्यहरू छन् ती सबै एउटै बाबुका सन्तान हुन्, एउटै रगत हो। कोहीले अरबीले माने भने, कोहीले संस्कृतले माने, कोहीले फारसीले माने, जुन भाषाले माने पनि ती अरबीले मानेलाई मुसलमान भनिन्छ भने अरू भाषाले मानेलाई गैर मुस्लिम भनिन्छ, मान्नेलाई मुस्लिम भनिन्छ। त्यस अर्थमा हाम्रा गल्फ कन्ट्री लगायत मुस्लिम देशहरूले चाहिँ कतिले त के कुराहरू बुझेका छन्, कतिले बुझेका छैनन्। त्यसैले हाम्रो कुरानले के भन्छ भने जुन विश्वमा शान्ति ल्याउनको लागि जुन भाषाले भए पनि त्यो भाषा बुझ्न पर्ने त्यो फरज हुन्छ भनेको कर्तव्य हुन्छ भनेको छ। त्यसैले मैले चाहिँ अरबी पनि जानेको कारणले यो हिन्दीमा नेपालीमा लेखिएको रामायणलाई उर्दूमा लेखेर अरबीमा लेखेर त्यो ठाउँमा जान मैले चाहिँ पहिले त कतारका शेखलाई कुराकानी गर्न त्यहाँ हाम्रो एउटा रमजान बाबु भन्नुहुन्छ, उहाँसँग सम्पर्क गरेँ र त्यहाँ लाने, त्यसपछि गल्फ कन्ट्री पुरै घुम्ने मेरो लक्ष्य छ।
तपाईँलाई सबै आफ्ना दाजुभाइ आफ्ना सहयोगीहरूले सहयोग गरिरहनु भएकै छ यो मामलामा?
अब पहिले पहिले त जस्तो मैले 2036 सालको जनसङ्ख्यापछि म वडा सदस्य भएपछि मैले सारा आफ्ना भत्ताहरू चाहिँ त्यहाँ हाम्रो मस्जिद आइनेपट्टि छ भने देउरेपट्टि राम मन्दिर बनाउनलाई आफ्नो तलबबाट भत्ताबाट त्यहाँ दिएर बनाउनु मैले तयार गर्दा त्यतिखेर त भाइहरूले मलाई अलिकति अपमानै गरेको थिए। पछि उनीहरूलाई कुरा बुझाउँदा भन्दा धर्म भनेको सबैको एउटै हो, पानीलाई कहिले माई भने, कहिले वाटर भने, कहिले केही भने, जे भने पिउने पानी हो, यसमा कुनै अरूको चित्त पनि बुझ्ने खुसी हुनुको लागि पुण्य मान्नुपर्छ भन्ने कुरानले भनेको हुँदा यो यसमा हामीले अन्यथा सोच्न हुँदैन भनेर भाइहरू सबै खुसी राजी छन्। अहिले सबै तपाईँले राम्रो काम गर्नुपर्छ भनेर मलाई सहयोग भाइहरूबाट पाएको।
अनि हनिफजी, अनि तपाईँले यो रामायण नेपालीमा लेखिरहँदा र यो रामायणलाई उर्दूमा लेखेर यो विभिन्न मुस्लिम देशहरूमा पुर्याउने जुन अभियान छ, त्यसमा त्यहाँका मुस्लिम समुदायले तपाईँलाई सहयोग गर्छु भन्ने वचनबद्धता प्रकट गरेका हुन्?
होइन, मलाई यसरी म ल्याउँदैछु भने तपाईँ आउनुहोस्, हामी तपाईँलाई हामीलाई बुझाउनुहोस्, हामी सहयोग गर्छु भनेका छन्।
नेपाली समुदायमा चाहिँ कस्तो छ तपाईँको यो सहयोग सद्भाव यो विषयमा?
हजुर, नेपालीहरूमा कस्तो भन्नुहुन्छ भने अब जब म यहाँ चाहिँ पहिले मुस्लिम सुधार समितिको चाहिँ म अध्यक्ष थिएँ, त्यसबाट पनि यहाँ हिन्दू समाजका कुनै साहित्यकारहरू कुनै ठुला बडा गाउँमा कुनै मर्दा पर्दा म मलामा जान्थेँ, काहीँ चौरासीको पूजा गर्न त्यहाँ जान्थेँ र काहीँ भजन गाउनु परेन भजन गाउन जान्थेँ र काहीँ महायज्ञ भयो भने मलाई पत्र आउँथ्यो, म त्यहाँ पत्र दिएको ठाउँमा त्यहाँ मैले दान पनि दिन्थेँ। अहिलेसम्म पोखरामा कास्की जिल्लामा जतिसम्म महायज्ञ भयो त्यहाँ कुनै पनि ठाउँ म नपुगेको ठाउँ छैन र मैले दान नदिएको ठाउँ छैन, जहाँ पनि म जान्छु। भन्नको मतलब एउटै हो भनेर मैले जहाँ पनि पुग्दछु र सबै हिन्दू समाजले पनि मलाई राम्रो नङमासु झैँ मिलेर बसेका छन्।
त्यो समाजमा अलिकति भन्ने गरिन्छ मुस्लिम समुदाय अलिक कट्टर समुदाय, अनि त्यो समुदायमा यो आफ्नो धर्म बाहेक अन्य परधर्महरूको कुरा गर्न वञ्चित हुन्छ, अनि त्यो धर्ममा अलिकति कट्टरता अपनाउँछन्, अलिक क्रूरता पनि हुन्छ त्यसमा भन्ने जुन भ्रम छ नि, त्यो यथार्थ होइन त्यसो भए?
मलाई त्यही कुराको दुःख लाग्छ। कुरानले साफ भनेको छ, अब संस्कृतबाट अरू कुनै धर्मबाट कुनै शब्दले मानेको छ भने, भाषाले मानेको छ भने त्यसले धर्म मान्छ।
भन्ने त्यो एउटै परिवारमा एउटै रगत, एउटै खुन, एउटै आत्मा हुन्छ। त्यस्तो मुस्लिम धर्मले कसैलाई, मुस्लिम धर्मले धर्म भगवानै छैन भन्नेलाई त्यसलाई काफिर भन्छ, अनिष्टा भन्छ त्यसलाई। यो हाम्रो नेपालमा सोचे जस्तो मानौँ, मसँग बुद्धिस्ट साथीहरू आउँछन्, म बुद्धिस्टहरूलाई बुद्धिस्टकै ज्ञान दिन्छु, क्रिस्चियन आउँछ म क्रिस्चियनकै ज्ञान दिन्छु, हिन्दू साथी आउँछ हिन्दूकै ज्ञान दिन्छु, मुस्लिमहरू आउँछ मुस्लिमकै ज्ञान दिन्छु। मसित त्यस्तो केही छैन। तर एउटा कुरा के छ भने हामी नेपालीहरूले, हिन्दूहरूले नि धेरै कुरा बुझ्न बाँकी छ।
जस्तो
धेरै कुरा बुझ्न के छ भन्नुहुन्छ भने नेपालीहरू सबैले चाहिँ एउटै मात्र धर्मलाई हेरेर अरूलाई नबुझ्न भएको कारणले कता कता धमिलो देखिएको छ। त्यो होइन।
आखिर धर्म त एउटै हो, ईश्वर एउटै हो, भगवान एउटै हो। खालि त्यो ईश्वरको नाममा, त्यो भगवानको नाउँमा धेरै हाँगाबिँगाहरू, धेरै धर्मका हाँगाबिँगाहरू पलाए र त्यही आखिर रुख जरा एउटै हो, रुखको एउटा रुख चाहिँ सिँगै एउटै हो, जरा मात्रै फरक हो भन्ने गरिन्छ हो यो यथार्थ हो?
हजुर हो, एकदम सही कुरा हो त्यो।
भनेपछि तपाईँको अभियानले जुन रामायणलाई उर्दूमा लेखेर एउटा मुस्लिम समुदायमा समेत यो रामायणको महत्त्व, रामायणको गरिमालाई पुर्याउने जुन अभियान छ, त्यो सँगसँगै तपाईँले एउटा अर्को अनुकरणीय काम गर्नुभएको छ। हिन्दू धर्मावलम्बीहरूले आफ्नो संस्कार स्वरूप गाउने बजाउने बालन एउटा गीत र भजन यो चाहिँ लोप हुँदै गएको छ, यो बिर्सिँदै गएको छ। अहिलेको पुस्तालाई त यो बालन भन्ने के हो भन्ने पनि थाहा छैन, तर त्यसलाई पनि तपाईँले जगेर्ना गर्नुभएको छ।
वास्तवमा हामीको सबैभन्दा मेरो घर चाहिँ बाहुन र नेवारको बाहुल्यमा पर्छ कि पहिलेमा हामी 2008 सालमा पनि हामी त्यस्तो घोक्ने विद्या थियो। त्यतिखेर बिहान पढ्दाखेरि के भनिन्थ्यो भने त्यो गाउँले एक साथीले अर्कोलाई उठाउनु पर्यो भने सिलोकैबाट भनेर रामायण पढिन्थ्यो। एक दिन नारा सत्यलोक पुगी गया लोकको हितहरू भने प्रभु त्याइ त्यहाँ पर्या चरणमा खुसी गराया पनि भनेर भनेपछि लौ उठेछन् साथीहरू भनेर फेरि उसले उसले जवाब दिँदै गरेर गर्छ। र मैले त्यस्तो बेलामा पनि जुन हाम्रो संस्कार कस्तो थियो भन्नुहुन्छ भने हाम्रो मुस्लिम धर्मले पनि एक अर्कालाई चाहिँ अर्को अर्को धर्मलाई पनि चाहिँ जे छ त्यहाँ त्यसलाई चाहिँ अपमान गर्न हुँदैन, त्यो कुरा हामीले नबुझेकोलाई बुझाउन पर्छ भन्ने चाहिँ हाम्रो शास्त्रमा लेखिएको छ र हरेक शास्त्रमा एउटै कुरो छ।
यो बालनको जुन जगेर्नाको अभियान छ नि, यो बालनको बारेमा चाहिँ अलिकति स्पष्ट पार्न खोजेँ मैले तपाईँसँग।
हजुर, त्यही त हाम्रो त्यहाँ सिग्देल गाउँमा एकचोटि चाहिँ त्यहाँ यो हाम्रो यो थापाथरमा चाहिँ हरिश्चन्द्र लीला थियो। त्यो लीलामा जाँदा म सानो भाग लिएर खेल्थेँ। अनि त्यो भाग लिएर खेल्दाखेरि एकदम नाचिरहन्थेँ, खेलिरहन्थेँ। अनि कहिले बाटुले चौरमा हुन्थ्यो, कहिले गाउँमा हुन्थ्यो, कहिले टाटा। त्यतिखेर त फिल्म थिएन, टिभी थिएन, केही थिएन। यही गाना थियो, भजन गाउने गर्थ्यो। काहीँ आजा पूजा भयो भने त्यही भजनै गाउने, अनि त्यही बालन लिएर गएर त्यहाँ देखाउने त्यस्तो चलन थियो। र त्यसप्रति म प्रभावितै भएँ। मलाई संजोगले चाहिँ धेरैचोटि म यो बालन खोज्दै खोज्दै हिँड्ने क्रममा म त्यति साह्रै डाँडा पाखा घुमेको त थिइनँ, तर हाम्रो डाक्टर कुसुमाकर सरले चाहिँ आफ्नो संस्कृतिको अनुसन्धान क्रममा चाहिँ त्यो भरतपुर रामपुर पाल्पामा उहाँले त्यो पाउनु भएछ। र अनि त्यहाँ यस्तो यस्तो छ हनिफ के गर्न सकिन्छ भनेपछि सबै कुरो गर्न सकिन्छ। त्यहाँ ड्रेस थिएन, कपडा थिएन, केही कुरा थिएन। त्यो सबै कुराको संयोग बनाएर हामी
कस्तो कस्तो ड्रेस, कस्तो परम्परा रहेछ हनिफजी यो बालनको चाहिँ ड्रेस कस्तो लाउनु पर्ने, कसरी गाउनु पर्ने, कसरी त्यहाँ भेला हुनुपर्ने, यसको परम्परा, यसको चाहिँ हिजोको हाम्रो चलन चल्ती चाहिँ के रहेछ यो बालनको?
वास्तवमा के अरे जुन 10 अवतार सृष्टि कर्म थियो नि त,
हजुर।
त्यो 10 जस्तो बालनमा जुन छ के मत्स्य, कुर्म, नरसिंह, वराह अनि परशुराम, राम, विष्णु, यो बुद्ध, कली, यो चारवटा दशकै अवतारको चाहिँ बालन छ। अब त्यसको अगावै अझ हनुमानको छ, हरिश्चन्द्रको छ, विभिन्न विधाको छ।
मैले त अझ एउटा नयाँ फेला पार्यो, नयाँ एउटा संस्थाले हाम्रो डाक्टर पुष्पाकर सरले अमर भूमिमा एउटा त्यहाँ एउटा चाहिँ नाटक छ एउटा, त्यो साह्रै पुरानो, त्यो पनि बालन जस्तै हो, गोपीचन्द नाटक भन्छन् त्यसलाई। म त्यहाँ पुगेर पनि 26 जनालाई सम्मान गरेर आएँ। त्यो बालन नाटक पनि, त्यो गोपीचन्द नाटक पनि म पोखरा ल्याउनलाई चाहिँ यही अछुत मान्छे मान्छे नचिन्ने अछुत भएको छ यो लकडाउनले गर्दाखेरि ल्याउन नसकेका हो। त म त्यस्तो पुरानो इतिहासलाई, पुरानो संस्कृति खोज्दै खोज्दै गएर अमर भूमि गएर त्यो ल्याउने एकदम रेडी गरेको छु।
कुन विधा यो कुन विधा अन्तर्गत पर्दो रहेछ हनिफजी यो बालन?
हजुर हजुर,
कुन विधा अन्तर्गत पर्दो रहेछ यो बालन?
एकदमै विधा विधा धेरै थरीका, हरिश्चन्द्रको भयो, हनुमानको भयो, सीताको भयो, रामको भयो, यो सबै त दसैँ अवतारको छ। हजुर,
भनेपछि यो हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै हिजोका दिनमा हाम्रा पुर्खाहरूले यो चलनचल्तीमा यो संस्कारलाई अनुसरण गरिरहनु भएकै रहेछ, होइन त?
हामीले जहिलेसम्म चाहिँ हाम्रो नेपाली संस्कृतिलाई बचाएर यो हामीले लिएर आएर अगाडि ल्याएर सबैलाई बुझाउन सक्दैनौँ, तबसम्म देशमा विकास पनि हुन सक्दैन, देशमा शान्ति आउन सक्दैन। यो कुरा म त घमण्ड साथ भन्न सक्छु। र वास्तवमा एउटा कुरा मैले भन्दाखेरि सबैलाई अलिक दुःख लाग्छ, किनकि म जातको मुस्लिम भएँ, तर मेरो जात नेपाली हो। यहाँका हिन्दूहरूले बुझिँदैनन् जस्तो लाग्छ मलाई।
होइन, त्यो तपाईँ हनिफजी, तपाईँले जुन हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई जोसुकै धर्मलाई पनि समधर्म समभावको भावनाले जुन हेर्नुपर्छ भन्ने तपाईँको भावना र तपाईँले रामायण जस्तो पवित्र ग्रन्थलाई उर्दूमा लेखेर मुस्लिम समुदायलाई दिन्छु भनिरहनु भएको छ।
किनकि
अब यसमा त सायद विवाद गर्नुपर्ने, धर्मको बिचमा चाहिँ टकराव ल्याउनु पर्ने, धर्म एकले अर्कोलाई चाहिँ एक धर्मले अर्को धर्मलाई चिडाउनु पर्ने अथवा एक धर्मावलम्बीले अर्को धर्मावलम्बीहरूलाई हेयको दृष्टिले हेर्नुपर्ने त देखिएन नि। तपाईँले त समग्र सबै हिन्दू, मुस्लिम, बुद्ध, इसाई सबै एकै हुन् भन्ने भाव देखाइसक्नुभयो त तपाईँको व्यवहारले।
वास्तवमा कुरो के भन्छ, मुस्लिमहरूले हामीहरूले बाहिर हिन्दूहरूलाई, क्रिस्चियनहरूलाई, बुद्धिस्टहरूलाई, अरू कुनै धर्म ठुलो देख्नुपर्छ हामीले, उसले अर्काले ठुलो देख्नुपर्छ र त्यसो भएपछि सद्भाव धेरै बढ्छ भन्ने कुरा हामीले बुझ्न पर्ने अवस्था छ।
हाम्रो सामाजिक सद्भाव खलबलिन दिनु हुँदैन भन्ने तपाईँको आशय।
हजुर, मेरो आज हाम्रो समाज, हाम्रो धर्म, हाम्रो संस्कृति खलबलिन हुँदैन। केवल मैले एउटा कुरा त्यो पनि भनेको थिएँ, एउटा म लेख पनि लेख्छु। नेपालका नेपालीको 9 लाख थरी देउता, सत्य बोल गरी खाऊ केवल बाटो एउटा, ठुलो र सानो खै कसलाई भनौँ सब रगत रातो छ, सत्य बोलौँ गरी खाउँ सबैको बाटो एउटा छ भनेर म त्यस्तो लेख पनि लेख्छु।
हनिफजी, एउटा अर्को तपाईँले बनारसमा गएर सानै हुँदा आफ्नो पारिवारिक आय स्रोत कमजोरी हुँदा पनि बनारस गएर हिन्दू धर्ममा अथवा चाहिँ संस्कृतमा आचार्य पनि गर्नुभएको छ। यत्रो पवित्र पवित्र काम पनि गर्नुभएको छ तपाईँले कि एउटा मुस्लिमले त्यो समुदायबाट अलग्गै गएर अर्को धर्मको संस्कृत भाषामा अथवा संस्कृताचार्य हुनु भनेको त निकै ठुलो चुनौती हो नि, होइन र?
हजुर, एकदम। एउटा कुरो त्यहाँको मलाई जुन बनारसको सम्झना आयो मलाई, म सानो कुरो टक्राउँ है।
हजुर भनौँ प्लिज।
मलाई पढाउने गुरु हुन त कृष्णानन्द स्वामी हुनुहुन्थ्यो। त त्यहाँ एक दिन प्रवचन गर्ने ठाउँमा उहाँले के भन्नुभयो भने संस्कृतमा अमृत रसै कादलम भन्नुभयो। आँखाबाट आउने आँसु अमृत कसरी भयो, अमृत त गुलियो हुन्छ, यो त आँखाबाट आँसु नुनिलो हुन्छ भनेर सबै अरू विद्यार्थीहरूले क्वेसन गरे। अनि पछि मलाई कृष्ण स्वामी मेरा गुरु हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तिमीलाई आउँछ यो विषयमा भने आउँछ सर भने मैले। ल भन त भन्दाखेरि चाहिँ मान्छे जन्मने बित्तिकै पापी हुन्छ, तिनवटा कुराको ऋणी हुन्छ, पहिला भगवानको, दोस्रो आमा बाउको, तेस्रो देशको ऋणी हुन्छ। त्यो ऋणी नतिरेसम्म मान्छे चोखो पवित्र हुँदैन। त्यसकारण जब मान्छेले पाप गर्छन् सारा शरीर रगत पनि नुनिलो हुन्छ, सबै थोक नुनिलो हुन्छ। त्यसैले एकाग्र भएर भगवान्सँग आफूले गरेका गल्ती क्षमा मागेर 70-72 आँसु खसालेर एकाग्र भएर जब नुनिलो सकिन्छ अनि त्यसपछि भगवान् प्रकट हुन्छन् र अनि गुलियो आँसु आउँछ। त्यो मेहनत मसक्कत गरेर त्यो गुलियो आँसु आउने भएपछि त्यो गुलियो आँसु आउने अमृत हुन्छ भनिदिएपछि गुरुले मलाई साह्रै माया गर्नुहुन्थ्यो र संस्कृतको भेद र रस बुझ्नलाई चाहिँ साह्रै कठिन छ।
अनि म तपाईँबाट जान्न चाहेँ कि तपाईँले बनारसमा यो आचार्य गरिरहँदा तपाईँलाई त्यो के अरे विद्यार्थीहरूको सर्कलमा, विद्यार्थीहरूको बिचमा एउटा मुसलमानले आचार्य गरिरहेको छ भन्ने किसिमको त्यस्ता व्यवहारहरू तपाईँले पाउनुभयो कि पाउनु भएन?
होइन, म त त्यहाँ आफ्नो जात छिपाएर घर बसेको थिएँ अनि बहुतै मिहिनेत गर्थेँ मैले, गुरुहरूको कपडा धुने, सबै थोक सेवा गर्ने, साथीहरूको पनि सेवा गर्ने। अलि म अलिकति तातो थिएँ र अरूलाई पनि म सिकाइदिन्थेँ र सबैले मलाई माया गर्थे। म जम्मा 3 घन्टा 4 घन्टा मात्रै सुत्थेँ, धेरै पढ्ने काम गरेँ, सेवामा मात्रै लाग्थेँ। मैले क्लासदेखि बाहिर पनि अरू अरू गुरुहरूको काम गरिदिन्थेँ। र त्यसपछि मलाई त्यहाँ एउटा शङ्का के पर्यो भन्नुहुन्छ, हाम्रो गाउँले सबै त्यहाँ जाने बेलामा हाम्रो आदर्श समाज सम्पादक कृष्ण प्रसाद आचार्यका बास्तोलाका बाबा जानुभयो, ओहो जेठा त यहाँ पो रहेछ भनिदिनु भयो। मेरो घर र उहाँको घर आधा किलोमिटरको फरक थियो। अनि उहाँले मलाई जात चिनेपछि अनि म डराएर त्यहाँबाट भागेर हिँडेँ।
हनिफजी, अब हामी एकैछिन 2 मिनट जति यो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि तपाईँको यो प्रसङ्ग, तपाईँसँगको यो कुराकानीलाई निरन्तरता दिन्छौँ। एकैछिन हामी विश्राममा जान्छौँ है।
हवस् हवस् हवस्।
आदरणीय दर्शकवृन्द, हामी आज आचार्य हनिफ मियाँसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानी निरन्तर जारी रहनेछ। एकैछिन व्यापारिक विश्राम।
Sip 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 hot and sip.
Hot and sip mood flip. खान्छु म त कुरुम कुरुम।
खान्छु म त कुरुङ कुरुङ मसला हालेर।
हामीलाई मन पर्छ टुक्क साधेर।
Hot and Sip instant noodles. Sip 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 hot and sip. Hot and Sip ले mood flip.
Hot and sip.
Hot and Sip instant noodles. Very very hot, very very tasty.
विश्रामपछि स्वागत छ। हामी आजको अतिथि देवो भवको श्रृङ्खलामा एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ जसले हाम्रो समाजलाई यस्तो सन्देश दिइरहेको छ कि हामी सबै मानव जाति एकै हौँ र यो समाजलाई सर्वधर्म समभावको भावनाले हेर्नुपर्दछ, त्यो नजरले हेर्नुपर्दछ भन्ने सन्देश प्रवाह गरिरहनु भएको छ। र उहाँ यति चर्चित व्यक्तित्व नहुँदा नहुँदै पनि हामीले उहाँलाई अतिथिका रूपमा किन पनि आमन्त्रण गऱ्यौँ भने उहाँको योगदान यो समाजलाई, हाम्रो चार जात 36 वर्णको फुलबारीलाई निकै प्रभावकारी हुने हामीले ठम्यायौँ र आज हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। उहाँ गण्डकी प्रदेशको कास्कीमा बस्नुहुन्छ र उहाँसँग हामी प्राविधिक रूपमा जोडिएका छौँ। आउनुहोस्, उहाँलाई फेरि विश्रामपछि स्वागत गरौँ। हनिफजी,
हजुर
हामीले यो छोटो व्यापारिक विश्राम लिनुपर्छ। हाम्रो यो व्यापारिक कर्म पनि हो, व्यापारिक धर्म पनि हो।
हजुर हजुर हजुर
व्यापारमा पनि व्यवसायमा पनि धर्म हुन्छ, कर्म हुन्छ, जोडिएको हुन्छ एक आपसमा। हनिफजी, मैले तपाईँको त्यो बनारसको पढाइको सन्दर्भ जोडिरहेको थिएँ विश्रामभन्दा अगाडि कि तपाईँले आफ्नो जात लुकाएर आफ्नो व्यक्तित्वलाई एउटा संस्कृतको आचार्य गर्ने अभियानमा जसरी होम्नुभयो नि, त्यसका चुनौतीहरू कस्ता थिए?
हजुर हजुर
त्यसमा चुनौतीहरू के के भोग्नुभयो तपाईँले?
हजुर।
तपाईँले बनारसमा यो आचार्य गरिरहँदा कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो?
सबैभन्दा पहिले त घरको त्यतिखेर अब आमा बित्नु भएको, बा चाहिँ अर्को भएको हुँदा दुःखको बेला भेल बाढीमा थिएँ। त्यस्तो अवस्थामा म बनारस काम खोज्दै गएको, त्यहाँ नजिकै एउटा साथी फेला पर्यो कि ल जहाँ स्कुल त्यहाँ हाम्रो पाठशाला खुलेको छ, तपाईँ जाने होइन भनेपछि ल जाउँ भनेर त्यो बुद्धि सागरले मलाई सहयोग गर्नुभयो। त्यहाँ सबै परिवारटा उहाँले मिलाइदिनु भयो। उहाँ हुनुहुन्थ्यो पूर्वका बुद्धि सागर हुनुहुन्थ्यो। र त्यसपछि त्यहाँ धेरै कुराको चुनौती, धेरै कुराको त्यो यति साह्रो थियो कि मुस्लिमहरूलाई छोए पनि छिटो हाल्थे। र त्यस्तो कुनै आजा पूजामा मुस्लिम गयो भने त पूजै भङ्ग हुन्थ्यो। र त्यस्तो अवस्थामा म त्यसरी जाँदा कतै गल्ती त गरिनँ भन्छु, डराएको थिएँ, धेरै चुनौती थियो। त्यहाँ यस्तो सम्बन्ध थियो कि बनारसको ठाउँमा गुन्डागर्दी बढी हुने, एक अर्काले चाहिँ अर्को जातलाई कुट्ने पिट्ने मार्ने त्यस्तो जमाना थियो त्यतिखेर। त्यतिखेर बस्नलाई त भगवान्कै आशीर्वादले नै म जे सिकेँ जे गरेँ त्यो भगवान्कै इच्छा हो। र त्यसरी त धेरै चुनौतीहरू लिन पर्यो। यता भाइ बहिनी पोखरामा घरमा भाइ बहिनी साना छन्, उता म दुःखमा परेको छु। चुनौतीहरू त धेरै थिए, तर ती चुनौतीहरूलाई मैले केही पनि सम्झिनँ। म कसरी संस्कृतबाट पाठ लाउने र यो कुरानलाई अरबीबाट, फारसीलाई अरबीबाट यी सबै कुरा के छ त भनेर बुझ्न पाउँछु भनेर मैले चाहिँ बुझ्ने मौका पाएँ। भगवान्ले मलाई जे दिनुभयो त्यसमा म आफूलाई सफल मान्दछु, पुरै नभए पनि केही सफल भए भन्ने ठान्छु।
तपाईँले आचार्य गरिरहँदा तपाईँका गुरुवर्गहरू, गुरुदेवहरूले जुन सहयोग गर्नुभयो, कुनै त्यस्तो समय पनि आयो कि गुरुले नै तपाईँलाई त मुस्लिम होस्, तैँले आचार्य गर्नु हुँदैन, तैँले संस्कृत पढ्नु हुँदैन भन्ने त्यस्ता घटना दुर्घटनाहरू पनि परे तपाईँको जीवनमा?
होइन, त्यो त्यहाँ त त्यो मुस्लिम होइन, अरू कुनै जातभित्र पस्नै सक्दैन थियो। म त जात छिपाएर गएको थिएँ, तैपनि अलिअलि शङ्का पाउँदाखेरि त यस्तो गर्न हुँदैन भन्ने हङ्गामा नचलेको होइन। तर म कठोरसँग भएर म चाहिँ त्यो आफ्नो जात छिपाएको राज उनीहरूलाई खोल्न दिइनँ। र राज खुल्यो पोखराकै हाम्रा कृष्ण प्रसाद आचार्यका बुबाले, उहाँले गएर ए कान्छा जेठा त यहाँ रहेछ नि भनिदिएपछि मलाई डर लागेर त्यहाँबाट कुनै कुराको असुविधा भएर होइन, अब उहाँले कसैलाई भनिदिए भन्दा म त फसाद पर्छ भनेर म एकछिनको लागि बाहिर निस्केर त्यहाँबाट भागेर हिँडेँ।
अनि त्यति बेला तपाईँले त्यहाँ प्रतिप्रश्न गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? वातावरण कस्तो थियो कि म मुसलमान भइकन पनि म संस्कृत अध्ययन गर्न चाहन्छु, म संस्कृत पढ्न चाहन्छु, संस्कृतको ज्ञान हासिल गर्न चाहन्छु भन्ने भाव राख्नु भएन? तपाईँले आफ्नो विचार त्यहाँ प्रकट गर्नु भएन?
कहाँ त्यहाँ कहाँ पाउनु, त्यसरी पनि पोखरामा त नपाउने। त पोखरामा हाम्रो त्यहाँ चिसो खोलामा संस्कृत विद्या पाठ थियो, त्यहाँ जाँदा त हामीले परै बस्न पर्थ्यो, पढ्न पाउँदैन भन्थे। यहीँ हाम्रो भद्रकालीमा उसा गर्दा संस्कृत पढ्न जाँदा हामी त तपाईँको स्कुलमा, म भद्रकाली स्कुलमा म पढ्दाखेरि त सबैभन्दा छेउमा क्लासमा बस्नु पर्थ्यो। पानी माग्दाखेरि अलग्गै दिन्थे, अनि पालीले आगो हालेर छिटा छिटा गर्थे। नेपालमा त त्यस्तो थियो। अब त्यहाँ त झन् कहाँ मुस्लिमले चाहिँ म संस्कृत पढ्छु भने त त्यो त मृत्युतुल्य हुन्थ्यो नि, त्यो त जिन्दा बस्न मार्दिनु
तपाईँलाई चाहिँ त्यो संस्कृत नै पढ्नु पर्यो अथवा संस्कृतमा आचार्य नै गर्नुपर्छ भन्ने भावना, त्यो प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
होइन। मलाई के भने एउटा कुरो हाम्रो त केही दिन भयो हाम्रो सिग्देल गाउँमा एउटा महायुग लगाएका थिए। त्यहाँ एउटा पुराण सुने मैले, त्यो पुराणले चाहिँ के भने रहेछ भन्नुहुन्छ भने मक्का सहरमा चाहिँ मक्कै सहरमा ठुलो एकादशी राखिएको छ। त्यहाँ मुस्लिमहरूले सधैँ गाईको रगत बलिदिन्छन्। कोही पनि हिन्दूले शुद्ध जल लिएर त्यहाँ एक थोपो पानी चढाउँछ भने विश्वको चक्रवर्ती राजा र सबभन्दा पहिले स्वर्गमा तर्छ भन्ने सुने मैले त्यहाँ 2013 सालमा।
हजुर।
अनि त्यसपछि त यस्तो त कुरानमा काहीँ छैन, हाम्रो यो त खुन बलि दिने चलनै छैन, बलि दिन्छन् त एकदम पर दिइन्छ। हाम्रो मस्जिदमा त न देउता हुन्छ न रगतको छिटो हुन्छ, दिनदिनै धोइन्छ भनेपछि अनि कहाँनिर छ त के छ त भनेर अलिकति म चाहिँ संस्कृत पढ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ, हुनसक्छ मुस्लिमहरूले गल्ती गरेका त छैनन् भनेर त्यसको अनुसन्धान गर्नपछि मनमा लाग्यो। अनि त्यसै सिलसिलापछि म बल्ल त्यसपछि बल्ल म हज गर्न मक्कामा गएँ र मैले कुनै पनि भेदभाव त्यो चाहिँ देखिनँ, हिन्दू ग्रन्थमा पनि देखिनँ कि त्यहाँ मक्कामा कुन संस्कृत देखिनँ, र कुरानमा पनि त्यहाँ छैन गाईको रगत त्यहाँ बलि दिँदैन। हालाकि अरब सागरमा गाई हुँदै हुँदैन, त्यहाँ दुम्मा र ऊँट सिवा केही हुँदैन भनेर त्यो शब्दको अर्को अर्थ नलाइदिएको भएदेखि मलाई त्यो प्रेरणा मिल्ने थिएन। मलाई सबभन्दा प्रेरणा मिलेको त्यहाँ भगवतको सुनिसकेपछि के रहेछ त यो भनेर दुईटै कुरा बुझ्नुपर्छ मैले भनेर अरबी पढिसकेको थिएँ। र अनि दुवैलाई चाहिँ बुझ्नु पर्यो भने त्यहाँ गएर बुझेपछि मैले धेरै गर्दा मैले भानुभक्त रामायण हेरेँ, अद्भुत रामायण, तुलसीका रामायण पढेँ, धेरै रामायणहरू पढेँ, तर त्यस्तो कुरा देखेन। कृष्णचरित्र पढेँ, भगवतमा धेरै ठाउँमा लेखिएको छ, तर मक्काभित्र रगत चढाएको छ भन्ने कुरा कहीँ लेखिएको छैन।
अब यो यति ठुलो यत्रो सागर भवसागर रहेछ, तपाईँले बुझ्नुभएको कि कुरान अथवा चाहिँ रामायण अथवा बाइबल, यी सबै चिजलाई हामी मानवले सहज ढङ्गले बुझ्नु पर्दो रहेछ भन्ने एउटा सन्देश पनि हो। र अर्को कुरा के भने मैले तपाईँबाट, तपाईँकै मुखारवृन्दबाट सुन्न चाहेको, जान्न चाहेको के भने हनिफजी, मुस्लिम धर्मावलम्बी र मुस्लिमलाई हेर्ने नजर अलिकति कठोर, यिनीहरू क्रूर हुन्छन्, यिनीहरू कठोर हुन्छन्, यिनीहरू आतङ्कमा विश्वास गर्छन्, आतङ्कवादी हुन्छन् भन्ने जुन आरोप छ नि, यसलाई चाहिँ खण्डन कसरी हुन्छ, यसलाई कसरी तपाईँ चाहिँ खण्डन गर्नुहुन्छ?
ल, मान्छे एउटा ऐना हो, मान्छे एउटा ऐना हो, जसले त्यस्तो भावनाले हेर्छ त्यही नै उग्रवादी हो। मैले सबैलाई एउटै देख्छु। र अर्को कुरो के भन्नुहुन्छ भने मुस्लिमहरूलाई मुस्लिमको कुरा त्यही बुझ्न गाह्रो छ, जसले विश्वलाई एउटै आत्मा ठानेको छ, सबैको रगत एउटै छ, सबै स्वर्ग जानुपर्छ, सबैले सत्कर्म गर्छ भन्ने सन्देश देखाउने, शान्तिको बाटो देखाउने खास एउटा कुरान मात्रै हो।
हामी कहाँ चुक्यौँ त?
कुरानले
यस्तो भ्रम सृजना गर्न हामी कहाँ चुक्यौँ हनिफजी? यस्तो महान विचार तपाईँको हुँदाहुँदै पनि मुस्लिम धर्ममाथि अलिकति नराम्रो सोच राख्ने भावना चाहिँ कहाँबाट आयो?
जी
हामी कहाँ चुकेको रहेछौँ त?
कहाँनिर भन्नुहुन्छ भने किनकि हिन्दूहरूले हिन्दूकै कर्म नबुझ्नाले, बुद्धिस्टहरूले बुद्धिस्टकै कर्म नबुझ्नाले, जुनै धर्मका मान्छे आफ्नो कर्मलाई नबुझेर अर्कालाई त जसले राम्रो कर्म गर्छ त्यो राम्रो कर्मलाई प्रोत्साहन दिन नजानेर।
भनेपछि धर्मको आदर्श अथवा रामायण, कुरान, बाइबल, गीता जे जतिमा हामी अध्ययन गर्छौँ, जे जति हामीले बुझेका छौँ, त्यो रामायण, गीता, कुरान, बाइबलले काहीँ पनि कसैलाई पनि हिंस्रक पनि बनाएको छैन, हिंसा प्रेरित पनि गरेको छैन र सबै मानव जाति एक हुन्, मानव धर्म नै सर्वेसर्वा हो भन्ने सन्देश हो।
यो त हिन्दू धर्मले भनेको छ, यदि हिन्दू धर्मले हिन्दूकै कुरा बुझिदियो भने यस्तो शङ्कै आउँदैन नि। हिन्दू धर्म चाहिँ राम्रो केही छ? अर्कालाई खुवाएर मात्रै आफू खाऊ भन्छ, अर्कालाई वस्त्र दिए दान गरेर मात्रै आफू लाऊ भन्छ। यो धर्म नराम्रो हो र कर्म नराम्रो भयो के?
भनेपछि हामी कर्म गर्न चाहिँ चुक्यौँ।
हजुर, किनकि कर्म नगर्नाले धर्म मिल्दैन, कर्म गरेपछि मात्रै धर्म मिल्छ। वास्तवमा संसारमा धर्म भनेको मनलाई एउटै थोक बनाएर सबैको आत्मा चोखो छ, सबै ठिक छन्, हामी सबै कसरी जाने भनेर आफूलाई बिर्सेर अरूलाई सम्झन सक्यौँ भने हामी सफल हुन सक्छौँ। मैले एउटा लेख लेखेको थिएँ कि हिन्दीमा लेखेको थिएँ, यो रामायण पनि आउँछ, रामायण पनि लेखेको छु। जिसे मैं ढूंढता हूँ उसका पता नहीं, जिसे मैं ढूंढता हूँ उसका पता नहीं, तब पता मिला तो मेरा पता नहीं। मैले रामायणमा लेखेको छु। भन्न खोज्यो मैले कसैले खोजेको छु, मलाई उसलाई थाहै छैन, जब उसलाई म भेट्छु त म कहाँ छु मलाई थाहा हुन्न भनेको छ। मुख्यतः के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ एक धर्मले अर्को धर्मलाई मान्न जान्नुपर्छ। जस्तो साँच्चै भन्यो भने अलिकति जस्तो लाग्ला होइन, जस्तो 10 अवतारमा बुद्ध पनि आउँछन् होइन, बुद्धलाई अरू जातले अलिक कम मान्छन्, त्यसलाई बुद्धिस्टहरूले मात्रै मान्ने भन्ने छ, त्यो होइन। मुस्लिमहरूले पनि बुद्धिस्टलाई मान्नुपर्छ, क्रिस्चियनले पनि उसलाई मान्नुपर्छ, आस्था त आफ्नो ठाउँमा छ नि, त्यसको सम्मान गर्न सिक्नुपर्छ के। त्यही सम्मानलाई अर्कोलाई मान्नको लागि चाहिँ यो कमी भइरहेको छ। यो सबैले एक आपसमा हामी एक हौँ भन्ने कुरा नबुझेसम्म आफूले आफूलाई चिन्न सक्दैन।
हामी भाइचारामा चुक्यौँ। त्यसो भए एकले अर्कालाई चिन्नमा, एकले अर्कालाई सम्मान गर्नमा, एकले अर्काको अस्तित्व स्वीकार गर्नमा हामी चुक्यौँ, होइन त हनिफजी?
एकदम त्यहाँ पनि चुक्यौँ।
अनि एउटा कुरा अघि हजुरले भन्नुभएको थियो, जुनै पनि मुस्लिम होस् चाहे कुनै कुरा चाहिँ अब हिन्दूले अब जस्तो कि तालिबानी त मुस्लिम हुन् त यहाँ माओवादी चाहिँ तालिबान र माओवादी एउटै होइन नि त। तालिबानले टायर बाल्छ, यहाँ पनि नेपालीले टायरै बाल्छन्, यी सबै नेपाली तालिबानी होइनन् र। बदमासी गरेर तालिबानी भने भए, माओवादी भने पनि भयो। बदमासी गरेर अनिष्टता हो त्यो। अनिष्ट गर्ने मान्छे त्यस्तो कुनै जात हुँदैन, त्यस्तो कुनै धर्म हुँदैन। जसले प्रेम र सद्भाव गर्छ त्यो चाहिँ जात हो, त्यो मानव हो। जात भनेको एउटै मात्र हुन्छ, त्यो हो माया।
मानव जाति, मानव माया, प्रेम, सद्भाव, सहकर्मी, सद्भाव भन्ने कुरालाई नै हामीले आफ्नो गुण ठान्नु पर्यो र त्यसकै अनुसरण गर्नु पर्यो भन्ने भाव हो तपाईँको।
हजुर हजुर हजुर।
अब म अलिकति यो पाटोलाई तपाईँको जीवनीसँग पनि र तपाईँको यात्रासँग, तपाईँको भोलिका लक्ष्य उद्देश्यसँग जोड्न चाहन्छु। तपाईँले गरिरहनु भएको यो रामायण उर्दूमा लेख्ने क्रम कहिलेसम्म समाप्त होला, कहिलेसम्म पूर्ण होला?
हुन मैले त यो चाहिँ 2074 सालमै मैले बनारसमा पठाएको थिएँ। त्यहाँ उर्दूमा पनि लेख्न पर्ने, त्यो उर्दूमा लेखेको नेपालीमा पनि लेखेको छु क्या, उर्दूले उर्दूमा पढ्ने, यहाँ नेपालीहरू पनि उर्दूमा पढ्न भनेर बनारसमा पठाएको छु केही अध्यायहरू। र अर्को मेरो लक्ष्य के छ भन्नुहुन्छ भनेदेखि पहिले मैले चाहिँ अलिकति रोके ब्रेक गरेको कारण के थियो भन्नुहुन्छ भने मैले सातै प्रदेशमा गएर जति पालनहरू जुन जुन ठाउँमा आफ्नो धर्म संस्कृतिहरू छन् ती सबैलाई समेटेर एउटा अलिकति उज्यालो बनाउनु बिउताउनु पर्यो भन्ने जुन म एक्लैले एउटा जुन आश गरेको थिएँ हाम्रो प्रतिष्ठानले, त्यसलाई त्यो गरेपछि अनि म बनारस जान्छु र उर्दूमा लेखेका त्यसलाई लिएर आएर यहाँ सबैलाई देखाउँछु, त्यसपछि म अरब कन्ट्रीतिर जान्छु भन्ने इच्छा गरेको थिएँ। अब दैव संजोगमा हामी मान्छे मान्छेलाई छुन नपाइने सबै अछुत भइएको छ, यो त भगवान्कै कुरा हो। त्यसले गर्दाखेरि ब्रेक भएको छ अहिले यतिखेर।
यो अलिमिया बाङ्मय प्रतिष्ठानले जुन कार्य गरिरहेको छ, जुन तपाईँ आफै त्यसको अध्यक्ष हुनुहुन्छ, यो पूर्ण भइसकेपछि एउटा अन्तर्राष्ट्रिय अभियानको रूपमा यसलाई अगाडि बढाउने सोच तपाईँको र त्यसलाई चाहिँ तपाईँले केही अन्तर्राष्ट्रिय जगतलाई नै आह्वान गर्ने केही वचनहरू, केही सन्देशहरू छन्?
होइन, त्यसमा त के छ भने हाम्रो प्रतिष्ठान पहिले नै वचनबद्धता गरेको थियो। हामीले त्यो हाम्रो लक्ष्मीप्रसाद देवकोटाको 200 शताब्दीमा त्यो वार्षिक उत्सवमा मैले बोलेको थिएँ र हामीले 64 जिल्लामा गएर सम्मान गर्यो, 365 जनाले सम्मान गऱ्यौँ हामीले। र हाम्रो प्रतिष्ठानले दुईवटा पुरस्कार दियो, एउटा 50,000 एउटा 25,000को पुरस्कार दिन्छ, एउटा राष्ट्रिय पुरस्कार एउटा सम्मान पुरस्कार हुन्छ, त्यो पुरस्कार दिन्छ। र हामीले बङ्गलादेश, चाइना अनि इन्डिया अनि अमेरिकासम्म गएर पनि अमेरिकाको एउटा अना भन्ने केटीले दोहोरीमा नेपालीमा पिएचडी गरेकी रहेछ, अमेरिकासम्म गएर पनि हामीले त्यसलाई पुरस्कार दियौँ। र अहिले मेरो लक्ष्य के छ भन्नु त यो रामायण मैले लेखिसक्छु नि,
हजुर।
र अनि यो लेखिसके पछाडि अहिले फर्स्टचोटिमा मैले पहिले सुरुमा जुन पाल्पाको चाहिँ जुन रामायण लिएर मैले पोखरामा ल्याएर देखाएको थिएँ, त्यही रामायण मैले अमेरिका लाएर त्यहाँ धेरैजना नेपालीहरूले माग गरेका छन्। प्रेमराजा महत, हाम्रो मनबहादुर, धेरै साहित्यकारहरू सबैले माग गरेका छन्। उनीहरू लिएर गएर त्यो लाने बेलामा म त्यो ठाउँमा पनि चाहिँ म दुई चारवटा 8-10 के रामायणको चाहिँ उर्दूमा लेखिएका, अरबीमा लेखिएका त्यो पनि लिएर जान खोजेको छु। त्यस्तो मेरो लक्ष्य थियो, तर अब यो समयले गर्दा हार खाए।
यो तपाईँको अभियान सफल भए सँगसँगै एउटा अर्को मेरो यो चाहिँ मेरो जिज्ञासा कतिको सम्भव हुन्छ, जस्तो हामीले गीता पढेका छौँ, हामीले बाइबल पढेका छौँ, कुरान पनि पढेका हौँला, तर त्यो कुरानलाई पनि नेपालीमा स्पष्टसँग सर्वसाधारणले बुझ्ने हिसाबले के अरे लेखेर त्यसको पनि मर्म, त्यसको अन्तर्य बुझाउने हिसाबले अगाडि बढ्ने अभियान चाहिँ तपाईँले राख्नुभएको छ कि छैन?
होइन, अब मैले हाम्रो एकजना संस्थाले त्यो नेपालीमा लेखेर चाहिँ उसले चाहिँ यहाँ गरेको थियो होइन। मुस्लिमहरू सुफी खानदान र मुस्लिम भनेको विश्वमा शान्ति ल्याउने र एकदम शान्तिवादी हुन्छन्, त्यसलाई मात्र मुसलमान भनिन्छ। उग्रवादीलाई मुसलमान भन्ने शैतान भनिन्छ, चाहे जोसुकै उग्रवादी हो त शैतान। त्यसकारण मैले के सोचिरहेको छु भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो यो चाहिँ पुराणसँग जोडिएका जति धेरै कुराहरू जोडिएका छन्, अब अर्थवेदमा, ऋग्वेदमा, महावेदमा, अब गीताले पनि तपाईँको 99% सबै कुरा मिल्दछ, काहीँ नमिल्ने कुरो केही छैन त्यसमा। तर के छ भने हाम्रो कर्म गराइमा मात्र फरक परेको छ। अलिकति शब्दलाई अर्थको नार्थ लगाएर व्याख्या गरिदिएका छन्, त्यसले एक अर्कालाई हेर्ने दृष्टिकोण अलिकति फरक देखिएको छ। त्यसले गर्दाखेरि यो विघ्न बाधाहरू आएर देशमा अशान्ति आउने र यो भनौँ यो हाम्रो नेपालमा खास गरेर हुनुपर्ने कुरो जुन क्रियालाई एउटा प्र्याक्टिकल र थ्योरीको अनुपातमा जुन क्रिया निकाल्न पर्ने हो, त्यो क्रिया निकाल्न हामीले सकेका छैनौँ। र मैले सबैले यही भन्न चाहन्छु, हामी सबै एक हौँ र मलाई कसैले पनि मैले साथ मागेको त अहिले सरकारसँग साथ मागेको त छैन। अहिले पनि नगरपालिकासँग पनि मैले यत्रो काम गरेँ, एक पैसा पनि दिएको छैन, कसैसँग मैले माग्ने काम गरेको छैन। मेरो बुवाले मलाई सन्देश दिनुभएको छ, ए बाबु दिने सबैभन्दा तल हात पर्छ त्यो सानो हुन्छ, दिने चाहिँ ठुलो हुन्छ, लिने सानो हुन्छ बाबु, दिने काम हामीले केही नसके भने हामीले सन्देश दिउँ भन्नुभएको छ।
तपाईँले योभन्दा ठुलो सन्देश त के दिनु? अब तपाईँले यति ठुलो सन्देश दिनुभयो हनिफ मियाजी कि तपाईँ एउटा मुस्लिम समुदायको व्यक्ति भइकन आज हिन्दू धर्मको अभियन्ताका रूपमा रामायण जस्तो पवित्र ग्रन्थलाई उर्दूमा लेखेर मुस्लिम समुदायमा वितरण गर्ने अभियानमा संस्कृतमा आचार्य गर्ने एउटा हिम्मतिलो काम, त्यसमाथि तपाईँ स्वयंले मन्दिर बनाउनु भएको छ, श्रीरामको मन्दिर बनाउनु भएको छ। तपाईँ जनप्रतिनिधि हुँदा तपाईँले भानुभक्त आचार्यको शालिग बनाउनु भएको छ। तपाईँ एउटा पूर्ण एउटा व्यक्ति चाहिँ पूर्ण व्यक्तिको रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ। तपाईँको अभियानमाथि आज हिजो टिका टिप्पणी गर्नेहरूले पनि तपाईँको प्रशंसा गर्नुपर्दछ भन्छौँ हामी, किनभने तपाईँ जस्ता व्यक्तिहरूले नै समाजमा सद्भाव, समभाव र सर्वधर्म समभावको भावनालाई प्रेरित गर्ने, संरक्षण गर्ने गर्नुहुन्छ। त्यो हाम्रो प्रेरणाको स्रोत हो तपाईँहरू। त्यसैले पनि आजको दिनलाई हामी अन्तर्राष्ट्रिय जगतले पनि सम्झिन्छ हनिफ मियाजी। त्यो कारण के हो भने आज 11 सेप्टेम्बर विश्वको सबैभन्दा धनी, सम्पन्न, शक्तिशाली मुलुक अमेरिका, जहाँ ट्विन टावरमा हमला भएको थियो, आजको दिन 11 सेप्टेम्बर 2001 मा भनेदेखि त्यतिखेर पनि के भनिन्थ्यो भने मुसलमान यानि कि चाहिँ मुस्लिम समुदायका जुन उग्रवादीहरू थिए, आतङ्ककारीहरू थिए, आतङ्कवादीहरू थिए, तिनीहरूले गरेको र धेरै मानवहरूको मानव र यो भौतिक संरचनाको पनि क्षतविक्षत भएको, त्यसैले त्यो दिनलाई कालो दिन पनि भन्ने गरिन्छ अहिले पनि।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो आतङ्कसँग जोडिएको मुस्लिम समुदाय, आतङ्ककारीसँग जोडिएको मुस्लिम समुदाय होइन भन्ने सन्देश दिन चाहिँ के गर्नु पर्ला?
मैले त त्यहाँ त्यस ठाउँमा चाहिँ अरू पनि क्रिस्चियन पनि छन्, बुद्धिस्ट पनि, त्यो यहुदीहरू पनि छन्, त्यहाँ मुस्लिम मात्र छैनन्, तिनीहरूलाई सहयोग गर्ने यहुदीहरू पनि छन्, क्रिस्चियनहरू पनि छन्। त्यस्तो उग्र गर्ने त मुसलमानै हुँदैन, जातै हुँदैन कि। उग्र गर्ने त राक्षसै हुन्छ। जसले बिग्रेको बनाउँछ, बिग्रन दिँदैन त्यो मानव हुन्छ। त्यसको लागि जसले गरे त्यसप्रति म खेद प्रकट गरेर त्यसलाई म त राक्षसै भन्छु, शैतानै भन्छु। जो बनेकोलाई बिगार्छ त्यो राक्षस हो, जसले बिग्रेको छ त्यो बनाउँछ त्यो मानव हो।
हनिफ मियाजी, अब हामीसँग समय पनि कम छ। यो अहिलेको परिस्थितिलाई, अहिले हामी मानवहरू, विश्वभरिका मानवहरू यस्तो ठुलो सङ्कटमा परेका छौँ, जुन सङ्कट तपाईँ हामी सबैले भोगिरहेका छौँ, यो महामारीको सङ्कट, कोरोनाको सङ्कट, एउटा भाइरसले विश्वलाई हल्लाइरहेको अवस्था र त्यसबाट मुक्ति पाउनलाई विज्ञान पनि लागिरहेको छ। हाम्रो प्राकृतिक स्रोत साधनहरू पनि जुटाउने क्रम र जुट्ने क्रम भइरहेको छ। तथापि तपाईँको दृष्टिमा, तपाईँको नजरमा, तपाईँको चस्माले अहिलेको यो महामारीलाई कसरी हेर्छ?
साँच्चै नै भन्नु बडा राम्रो कुरो प्रश्न गर्नु तपाईँलाई, तपाईँ साँच्चै नेपाली हो जस्तो लाग्यो मलाई, किनकि नेपालीले चाहिँ यसरी यस्तो कुरो खोजेको अहिलेसम्म थाहा पाएको थिइनँ मैले। अब अहिलेको जुन परिवेशमा जुन यो महामारी आएको छ नि, यो हाम्रो यसलाई त म के भन्छु भनेदेखि शिव पुराणले भनेको छ, जसको घरमा चाहिँ हाम्रो एउटा त्यसलाई के भन्छ गुर्जो भनिन्छ के,
हजुर।
सधैँ गुर्जोको रस खाने, दुईटा ल्वाङ चाहिँ ल्वाङ को सुबजीको फल भनिन्छ, त्यसलाई चाहिँ प्रसाद चढाउने होइन। त्यो चाहिँ बत्तीमा जुन घरमा बन्यो त्यहाँ कुनै कुरा रोग आउन सक्दैन भनेर वेदमा लेखेको छ। हामी वेद नमान्ने भएर अर्कोको पछि लाग्यौँ। हामी वेद शास्त्रमा चल्न सक्यौँ भने यो हाम्रो कुनै पनि नेपालमा आउनै सक्दैन भन्ने कुरा म पूर्णतः विश्वास गर्छु। किनकि हामी सही बाटोमा हिँड्यौँ भने यो नराम्रा भावना, नराम्रा क्रियाहरू चाहिँ हामीदेखि टाढै हुन्छ, यो आउन सक्दैन। यो भगवान्कै शक्तिको कुरा हो। म यहाँलाई एउटा कुरा सानो भनिदिन्छु ल।
भनौँ न, भनौँ।
यो शक्ति प्राप्त गर्नको लागि, यो हटाउनु गर्नको लागि remember any time God, looking any time God, that's the God given the bless, the take the supreme power, the God.
God is supreme power.
या अब हामी गर्न सम्झन, अब अरू अन्य अनिष्टमा लागेका छौँ भने हामीले नलागे कसले लाग्यो?
हनिफजी, एउटा हामीले नै भोग्यौँ, अहिले भोगिरहेका पनि छौँ कि हामी सृष्टिकर्ताले, भगवान्ले, ईश्वरले जसले सृष्टि गर्यो यो संसारको संरचना र यो मानव सभ्यतालाई सृष्टि गर्यो, मानवलाई सृष्टि गर्यो, त्यो मानव सँगसँगै मानवलाई आवश्यक पर्ने जडीबुटी, आवश्यक पर्ने वस्तुहरू, खाद्यान्नदेखि लिएर जडीबुटीहरू सबै हाम्रो प्रकृतिले नै हाम्रो घर आँगन करेसामा सृष्टि गरिदिएको छ। पहिचान गर्न अथवा त्यसलाई खुट्याउन, त्यसलाई चिन्न, त्यसलाई जान्न हामीले सकेनौँ, त्यसमा चाहिँ हामी चुकेका हौँ भन्ने गरिन्छ अहिले आएर हो।
हजुर हजुर, किन भन्नुहुन्छ भने कि हामीसँगै एउटा जस्ता बजारमा पाइने दुईटा ल्वाङ हामी बाल्दैनौँ, कहिले धुप बाल्दैनौँ, कहिले भगवान्को नाम सम्झिँदैनौँ। त्यसको लागि हाम्रै घर गृहमा चाहिँ यस्तो कि अमृत रस हामीसँगै छ, कुनै कष्ट वेदना नपाउने मन्त्र हामीसितै छ। हामी त्यसलाई प्रयोग नगरेर हामी बाहिर लागेको कारणले हामी मानवताभित्र रहेर सक्यौँ भने यो कष्ट वेदना छिट्टै नष्ट हुन्छ। र यसमा कुनै शङ्कै छैन कि हामीले जुन गर्नुपर्ने काम नगरेर यो हामीले भोग्न परेको छ। यसलाई हटाउनुको लागि मैले अघि नै भने, हमेसा भगवानको याद गरौँ, भगवानको ध्यान गरौँ र उहाँले बताएको बाटोमा सबै हिँडौँ। एउटै बाटो हो, कुनै धर्मको बाटो अलग अलग बाटो छैन। त्यसरी हिँडौँ, हामीलाई कुनै किसिमको कष्ट वेदना आउन सक्दैन, महामारी आउन सक्दैन र देशमा सन्तोष र शान्ति विकास पनि हुन्छ।
मतलब हाम्रो अहिलेको परिस्थितिलाई पनि हाम्रो धार्मिक दृष्टिकोणले, हाम्रो आचरणले, हाम्रो शुद्धताले, हाम्रो विचारले यसबाट पार पाउन सक्छौँ, यसलाई जित्न सक्छौँ भन्ने तपाईँको सन्देश।
एकदम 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 हामीले चाहिँ भगवान्प्रति आशा जुन देखिएका कुरा त्यसप्रति हामी गर्न गयो भने छोपिन्छ, सकिन्छ, पार लाउन सकिन्छ।
हामीसँग पर्याप्त यस्ता चिजबिजहरू, यस्ता जडीबुटीहरू हुँदाहुँदै पनि हामी त्यतातिर आकर्षित हुन नसक्नुको कारण हाम्रो आचरणमा अथवा हाम्रो व्यवहारमा अथवा हाम्रा अग्रजहरूले हामीलाई शिक्षा दीक्षामा केही कमजोरी गरेर हो कि, कमी कमजोरी गरेर हो कि?
केही शिक्षामा त अब शिक्षा पनि जुन हुनुपर्ने देशमा शिक्षा छैन, हुनुपर्ने विद्या छैन र हुनुपर्ने संस्कार छैन। मान्छेले पढ्न त पढेर मात्र भएन, पढ्नेलाई त्यसलाई अमलमा पनि गरेर कार्यान्वयनमा ल्याउनु पर्यो कि हामी कार्यान्वयन पढ्ने कार्यान्वयन नगर्ने त्यस्ता भएर नै यो अहिले हामीले विश्वले त्यो भोग्न परिरहेको छ।
भनेपछि अब हामी ज्ञान, ध्यान र योगमै केन्द्रित हुनुपर्छ भन्ने सन्देश हो तपाईँको।
हजुर हजुर, हामी ध्यान पनि बस्नुपर्छ, घरमा भएका जडीबुटी लेखेका कुराले मानवता गरेर लिनु पनि प्रयोग पनि गर्नुपर्छ। हामी यो कष्ट वेदनाबाट मुक्त हुन सक्छौँ। जबसम्म हामी त्यसको खोजी गर्छौँ तबसम्म यो एक छोडी अर्को भइरहन्छ, आइरहन्छ।
हनिफजी, तपाईँको यो बाणी, तपाईँको विचार, तपाईँको यो उत्कृष्टता, तपाईँको यो विचारलाई हामी सम्मान गर्छौँ, नमन गर्छौँ। तपाईँले आज हाम्रो टेलिभिजन मार्फत संसारलाई एउटा जुन सन्देश दिनुभयो, सर्वधर्म समभाव र हाम्रो आचार विचार मानव प्रिय हुनु पर्यो, मानव सभ्यता मानवतासँग गाँसिनु पर्यो भन्ने जुन सन्देश दिनुभयो र सबैलाई एउटै नजरले हेर्नुपर्छ भन्ने सन्देश दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हनिफजी।
ल यहाँलाई पनि त्यहाँ टेलिभिजन खबरका सबै सम्पूर्ण टिम लगायत विश्वमा हेरिरहनुभएका सबै दर्शकहरूलाई विनम्र मेरो मन मुटुदेखि हृदयदेखि यहाँहरूलाई म विनम्र ढोग्छु, टक्राउँछु। नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले आज हनिफ मियाँसँग कुराकानी गऱ्यौँ र उहाँको व्यक्तित्व यो छोटो समयमा व्याख्या गरेर नसकिने रहेछ। यो आजको कुराकानीले पनि प्रश्न पार्यो र उहाँले गर्नुभएका आफ्नो आचरण, आफ्नो क्रियाकलाप, आफ्नो एउटा मानव धर्मप्रतिको त्याग तपस्यालाई हामीले अनुसरण गर्न सक्यौँ भने साँच्चै नै विश्वमा शान्ति, सद्भाव र प्रेमको उजागर हुने कुरामा दुई मत नहोला। यहाँहरूले अतिथी देवो भव कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हेरिदिनु भएकोमा। र यसै गरी हामी हरेक हप्ता कार्यक्रम अतिथी देवो भव लिएर विविध विषयमा विविध व्यक्तित्वहरूलाई यसै गरी प्रस्तुत गर्ने बाचाका साथ आज यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।